दर्शकबिन, कान्छी आमाको टर्चरले गर्दा 16-17 वर्षे सुरोज न्यौपानेको ज्यान गयो। दर्शकबिन, मृतकको साथीहरूले कान्छी आमामाथि आक्रमण गरिरहेको छ।
हिजो आमा पनि झुन्डिएर मरेको भन्ने हामीले सुनेको। झुन्डिएर मऱ्यो आजभन्दा तपाईँको 17 वर्ष अगाडि हो, एउटा सङ्घ तपाईँ आज छोरो झुन्डिएर मऱ्यो।
भिडियोको दृश्यमा देख्न सकिन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँहरूले धेरै कुराहरू सुन्नुभयो र के के भयो भन्ने खालको इटहरीका प्रहरी जस डिएसपी र उपभोक्ताको कुरा अनुसार चाहिँ
बुवा र कान्छी आमा अनि दुईटा काकाले पनि उसले चाहिँ के त्यो विषयलाई लिएर कुटपिट गर्यो, उसले पनि मानसिक टर्चर दियो भन्ने खालको भनाइ छ पीडितहरूको।
ए त्यही त।
अब कान्छी आमा बाले पहिलेदेखि खान नदिने, लाउन नदिने त्यस्तो खालको व्यवहार गर्यो, साथीहरूकोमा जान्थ्यो, बस्थ्यो, खान्थ्यो भन्ने खालको भर्सन छ। र अब उनीहरूले चाहिँ आत्महत्या दुरुस्थानमा जाहेरी दिएका छन्।
हजुर, अनुसन्धान हुँदैछ।
आत्म अनुसन्धान हुँदैछ है।
ए हुन्छ, म आज भन्न लागिरहेको छु यो घटनाको नालीबेली सबै खुलाउने छु। यो भिडियो एकछिन स्किप नगरी हेर्नुहोस् है त। यहाँ चाहिँ इटहरी 9 जहाँ जनता स्कुलको छेउ अगाडि भएको घटना हो। त्यो भनेको हिजो मात्रै पोस्टमार्टम ल्याएर चाहिँ त्यहाँ लिएको थियो 17 वर्षीय सुरोज ती युवक र त्यो घरमा चाहिँ पहिले पनि ती आमा 17 वर्ष अगाडि आमा पनि आत्महत्या गरेर मृत्यु भएको छिमेकीले बताएको छ। त्यसपछि आत्महत्या गरेको 17 वर्षपछि फेरि ती सानो बाबु अथवा उहाँको आमाको मृत्यु भयो। मृत्यु भएपछि जो 16-17 वर्ष पुगे र पुगिसकेपछि टर्चर विभिन्न किसिमको भयो, कान्छी आमाको भयो, काकाहरूको भयो भन्ने खालको त्यहाँ छिमेकी र ती मृतक ती 17 वर्षका साथीभाइ र छिमेकीले त्यहाँ भनेअनुसार चाहिँ उजुरी दिएको छ र निकै ठुल्ठुलो डामहरू देखिन्छ, कुटेको डामहरू, निल डाम देखिन्छ, टर्चर भएर मृत्यु भएको खालको आरोप लागिरहेको छ। र यतिखेर चाहिँ जहाँ कान्छी आमालाई पनि पक्रेर जहाँ नियन्त्रणमा प्रहरीकोमा छ भने ती बुबा जो मृतकको बुबा अनि दुईटा काकाहरूलाई चारजनालाई चाहिँ इटहरी प्रहरीले पक्रेर राखेको छ र अनुसन्धान चलिरहेको छ। र यहाँ धेरै कुरा बुझ्दाखेरि यो म भएको अलिकति माथिल्लो साइड हो घटना घटेको र म त्यहाँ अलिक घरमा नै गएँ, मैले निकै सोधपुछ गरेँ र यहाँ भन्थ्यो टर्चर भएकै हो भन्ने सबैले कान्छी आमालाई छोड्नु हुँदैन, कान्छी आमालाई छोडेन भने सबैको नालीबेली निस्किन्छ। ती मृतकको बुवाले के भन्छ र ती कान्छी आमाले के भन्छ र ती दुईटा काकाले के भन्छ छुट्टा छुट्टै बहिनीको साथमा यदि हो साँच्चै नै हो भने अहिलेको आत्मदुर्सन हत्याको बारेमा चाहिँ उहाँहरू जेल जाने पक्का पक्की छ भन्ने खालको एक किसिमको भइरहेको छ भने अब तपाईँले बुझ्नुहोस् कि पहिले चाहिँ कान्छी आमाले हेपेती गर्यो भनेर जेठीप्रतिको छोराछोरी भने पुरा कोही लाउरे भए, कोही धनन्डे भए, कोही चाहिँ ठुल्ठुलो जागिरे भए। कसरी भन्नुहुन्छ तपाईँलाई म बताउँछु। अब गाउँघरमा त्यस्तै हो, कान्छी आमा ल्याएपछि कान्छी आमालाई टर्चर गर्ने, बुवाले पनि त्यही कान्छी आमाले हेर्ने अनि आमाले पनि त्यही हेर्ने, अनि जेठीपट्टिको छोराछोरी एकदम खान नपाई बिजोग र टर्चर सबैको भएपछि ओहो अब मेरो आमाको मृत्यु भएको रहेछ, हामी भनेको एउटा एक किसिमको टुक्रा जस्तै भएको रहेछौँ भनेर जेठीप्रतिको आमा र छोराहरूले जेठीप्रतिको छोराहरू र छोरीहरूले चाहिँ म अब कान्छीपट्टिको भन्दा म गरे खान्छु भनेर कोही लौरे भएको छ, कोही चाहिँ होइन उद्योगपति भएछ, कोही पढेर शिक्षक भएको छ, ठुल्ठुलो इन्जिनियर भएको छ। अहिले भनेको एउटा मान्छेले देखेको अनुसारले हो कि अथवा यो समय आएको हो कि यस्तो घटना दिनको दिन बढ्नेछ। जो म त्यो व्यक्तिले भन्दा मलाई टर्चर गर्यो र अथवा उसले यसरी मलाई गर्यो भनेर म यसो गर्छु, म उनीहरूभन्दा राम्रो बन्छु, उनीहरूभन्दा अगाडि बढ्छु, उनीहरूभन्दा पैसा कमाउने पुग्छु भनेर सोच विचार गरेर अगाडि बढ्नु एकदम ठुलो कुरा हो। सबैलाई सन्देश छ यो चाहिँ नेपालमा जति नै भएका यस्ता खालको भइरहेको छ भने तपाईँ आत्महत्या भएर मर्नु नपरोस् होइन, आत्महत्या गरेर चाहिँ सबैले यस्तो भयो भनेर चाहिँ यस्तो समाचारहरू सुन्नु नपरोस्। तपाईँको आत्मा बल बढ्नुपर्छ। यो आत्महत्याले गर्दाखेरि मान्छेको धेरैको भर्खरको बच्चा बच्चीको के छ भने आत्मबल घटेको देखिन्छ र आत्मबल बढाउनुपर्छ। जो त्यसरी टर्चर गर्दैमा त्यसरी आत्महत्या गर्नु हुँदैन, किनभने ऊभन्दा म के कम, भर्खरको युवा हो, जोस छ, जाँगर छ, पैसा कमाउँछ, उहाँले चाहिँ नाम कमाउँछ, भोलिपल्ट पढेर अर्कै मान्छे बन्छ, यसरी बन्ने हो। तर अहिलेको जो समयमा चाहिँ निकै समस्या छ। तर ती कान्छी आमा, यो अहिलेको घटना चाहिँ अलिकति फरक किसिमको देखियो। उहाँको मम्मीको मृत्यु हुने बित्तिकै जब बाउले पनि खाना नदिने खालको आरोप, अनि आमाले पनि खाना नदिने, अलिकति टर्चर गर्ने, अनि काका बडाउ समेत मिलेको त्यहाँनिर चाहिँ अब यो भिडियोले देखाउँछ। त्यो एउटा भिडियो उहाँहरूले बनाउनु भएको रहेछ हिजो। त्यो कारणले अहिले प्रहरीको कुराहरू पनि त्यस्तै खालको आरोपमा चाहिँ यहाँनिर चाहिँ आत्मदुर्सानको जाहेरी दिनुभएको छ। हामीले अनुसन्धान गरिरहेका छौँ, यसमा हामीले सूक्ष्म तरिका अनुसन्धान गर्छौँ। यदि हामी उहाँले दोषी ठहरियो भने उहाँहरू परिपक्व तरिकाले न्याय पाउँछ ती मृतकले भनेर भनिरहेको छ भने यदि सचेत हुनुहोस्। तपाईँ अहिले होइन, जो पनि कान्छी आमा हुनुहुन्छ, जो कान्छी आमाले आफ्नो छोरा सरह उहाँलाई व्यवहार गर्नुपर्छ, किनभने अहिलेको तपाईँ हामी सबैलाई थाहा छ, भोलि केही भयो भने आत्महत्या दुरुसानमा तपाईँलाई मुद्दा लाग्छ र त्यतिखेर जेल पनि जान सकिन्छ भन्ने तपाईँ सोच्नुहोस्। मैले जे गर्दा नि हुन्छ, मैले जहाँ गर्दा नि हुन्छ भन्ने खालको सोचाइले यो घटना घट्छ र घटी पनि रहेको छ। यसलाई तपाईँहरूले अलिकति मजाले बुझ्नुभयो राम्रो। अहिले त तपाईँहरू पढे लेखेको हुन्छ, पक्कै उहाँको कान्छी आमा नपढेको त होइन होला अहिलेको जुगमा, उहाँको बुवा त अब कता कसो हो थाहा छैन, तर उहाँको काका बडाहरू पनि निकै पढेको होला, त्यहाँभित्र हुन्छ होला छोराछोरी निकै पढेकै होला। र टर्चर किन दिने? एक मुठी भात खानु छ बिहान बेलुका, कुनै तपाईँको 10 जनाको भात त एक्लै खाएन होला होइन। जेठीपतिको छोराले भने के कान्छीपतिको छोराभन्दा धेरै त भात खाएन होला, खाए पनि आफ्नो पेटको लागि उसले पनि गरेको होला। त्यसको लागि चाहिँ तपाईँले जहाँ टर्चर गरेर ती भर्खरको कलिलो ती होइन यो देशको कर्णधार यी 17 वर्षीय युवालाई आत्महत्यासम्म पुर्याउनु हुने त्यहाँनिर पक्कै पनि आरोप लागेको सत्य हो भने तपाईँहरू परिपक्वसँगले जेल जाने तयारी लगभग लगभग छ भन्ने खालको सूचनाहरू पनि छ। र त्यहाँको छिमेकी, त्यहाँको ती मृतकको स्कुलको विद्यार्थीहरूले भनेको अनुसार यहाँ उहाँले टर्चर गर्थ्यो भनेर हामीले सुनाइरहेको थियौँ र उहाँको घाउहरू देखेको थियौँ, हामी निलडाम कुटेको र खाना नखाएको सबै कुरा बुझेछौँ। र योभन्दा 17 वर्ष अगाडि त्यहाँको आमा पनि त्यहाँ आत्महत्या अथवा झुन्डेर मरेको हो। त्यस कारणले हामीलाई शङ्का लाग्छ। छिमेकीले भनिसकेपछि यो कस्तो खालको किन चाहिँ क्रोध हुँदै गए हामी, यति यति क्रोध नहुँदाखेरि के हुन्थ्यो? सबै हामी जाने त त्यही ठाउँमा हो, तर पनि आफूले आफूलाई बुझ्नुपर्ने कुरामा आफूले आफूले नबुझ्दाखेरि तपाईँको मात्र ज्यान सुरक्षित गर्ने, अरूको चाहिँ सुरक्षित नहुने। यस कारणले अरूको भावना बुझ्न नसक्दाखेरि यो खालको घटना घटिरहन्छ। र अहिले मृतकको छिमेकीहरूले चाहिँ केही कुराहरू बोल्ने भनेको छ। अब हामी त्यहाँ गएर उहाँहरूले के बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ त्यो कुरा पनि हामी भिडियोमा राख्नेछौँ। हामीलाई फलो गर्दै जानुहोला।